सबैजनालाई जय मसीह। तपाईहरुलाई स्वागत छ हाम्रो यस भिडियोमा। र आज चाहिँ हाम्रो क्यारल रहेको छ काँक्राबारी भन्ने ठाउँमा। त्यहाँ हामी क्यारल खेल्नेछौँ, नाचगान हुनेछ अनि त्यहाँ हाम्रो गीतहरू हुनेछ। विशेष गरेर हामी मानिसहरूलाई सुसमाचार सुनाउनेछ। हामी जाने तयारीमा छौँ। हाम्रो यहाँ गाडी रहेको छ भने हाम्रो साथमा यहाँ दाइहरू पनि हाम्रो बिचमा हुनुहुन्छ अनि हाम्रो बाँकी टिम पछाडि पनि आउँदै हुनुहुन्छ। हामी यसै गाडीमा हामी जानेछौँ। क्रिसमस क्यारल कार्यक्रम 2025। हाम्रो टिमहरू यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो चर्च हो, स्वागत छ तपाईँलाई हाम्रो भिडियोमा। क्रिसमसको शुभकामना छ है दिदी।
क्रिसमसको क्यारल आउटरिच आजदेखि सुरु भएको
छ। हामी चाहिँ काँक्राबारी जाँदैछौँ। साथमा उहाँ हाम्रो भिना पनि आउनु भएको छ। उहाँलाई पनि उत्साह दिनको लागि हामीले ल्याएका छौँ।
ल सबैजनालाई क्रिसमसको शुभकामना छ।
हाई।
बढ्दै बढ्दै जाऊ, पछि नहटाऊ। जय मसीह, जय मसीह। सक्नुहुन्छ है क्रिसमसको शुभकामना छ।
क्रिसमसको शुभकामना छ हजुरलाई। पढ्नुहोस् न है, क्रिसमसको शुभकामना छ। पढ्न सक्नुहुन्छ हजुरले? क्रिसमसको हजुरलाई शुभकामना छ विशेष। क्रिसमसको शुभकामना छ है तपाईँहरूलाई। क्रिसमस तथा नयाँ वर्षको शुभकामना छ। र हामी यस ठाउँमा क्यारल गर्नेछौँ, हामी गीतहरू गाउनेछौँ, नाचगान हुनेछ। र हाम्रो गाडी पनि यहाँ आइपुगेको छ। हामी चाहिँ गाडीबाट ओर्लिएर हामीले ट्र्याक्सहरू वितरण गरेर हामी यो ठाउँमा आइपुगेका छौँ। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ। अब हाम्रो म्युजिक बज्दैछ, तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ है त।
Check, hello, check, hello.
ल जय मसी सबैजनालाई जय मसी। ल हाम्रो भक्तपुर काँक्राबारी ठाउँमा हाम्रो यसै ठाउँमा क्यारल हुन गइरहेको छ। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ है त। हाम्रो सुभान सानो भाइ ल यता देख्न सक्नुहुन्छ है त क्यामेरामा। स्वागत छ है तपाईँहरूलाई। जय मसी, जय मसी, जय मसी। Merry Christmas same to you. हजुर, मेरी क्रिसमस।
3:30 बजी नै यहाँ त टाढो टाढो पुग्नु पऱ्यो नि त।
हामी क्रिसमस शुभकामना आदान प्रदान दिनको निम्ति यो कार्यक्रममा भेला भएका छौँ। तपाईँहरू सबैलाई स्वागत छ। हुन्छ, हामी एकअर्कालाई ताली बजाएर स्वागत गरौँ न। हाम्रा वरिपरि भएका मानिसहरूलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। हुन्छ, हामी सबैजना भेला हुनेछौँ एकै ठाउँमा। धेरै टाढा नगइदिनुहोस्, यतै बसिदिनुहोस् नजिकै। र अब हामी कार्यक्रमलाई सुरु गर्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गरेर कार्यक्रमलाई सुरु गरौँ।
चिसो यो मौसममा नाच्दै र गाउँदै आएका छौँ हामी, सुसन्देश सुनाउँदै। चिसो यो मौसममा नाच्दै र गाउँदै आएका छौँ हामी, सुसन्देश सुनाउँदै। क्रिसमसको शुभकामना सबैलाई सुनाउँदै, क्रिसमसको शुभकामना सबैलाई सुनाउँदै। लालु है पाते, फुल है फुल्छ आँगन र पाखाभरि, आकाश खुल्छ दिन र रात क्रिसमसको मौसमभरि। सबैको मुखमा हाँसो र खुसी ल्याउने क्रिसमस यो, ईर्ष्या र डाह हटाई माया जगाउने क्रिसमस यो। क्रिसमसको शुभकामना सबैलाई छ हाम्रो, क्रिसमसको शुभकामना सबैलाई छ हाम्रो। चिसो यो मौसममा नाच्दै र गाउँदै आएका छौँ हामी, सुसन्देश सुनाउँदै।
क्रिसमसको शुभकामना सबैलाई सुनाउँदै, क्रिसमसको शुभकामना सबैलाई सुनाउँदै। बेथलेहेम गाउँमा दाउदको सहरैमा, बेथलेहेम गाउँमा दाउदको सहरैमा जन्मे मुक्तिदाता तिम्रो हाम्रो लागि, जन्मे मुक्तिदाता तिम्रो हाम्रो लागि। मानिसको चोला बोकी आउनुभयो धरतीमा, पापलाई बोकी मर्नुभयो कलवरीको क्रुसैमा। मानिसको चोला बोकी आउनुभयो धरतीमा, पापलाई बोकी मर्नुभयो कलवरीको क्रुसैमा। आफैलाई रित्तै आज बचाउनु भयो हामीलाई, आफैलाई रित्तै आज बचाउनु भयो हामीलाई। बेथलेहेम गाउँमा दाउदको सहरैमा, बेथलेहेम गाउँमा दाउदको सहरैमा जन्मे मुक्तिदाता तिम्रो हाम्रो लागि, जन्मे मुक्तिदाता तिम्रो हाम्रो लागि।
आहा आहा हो कि होइन हौ? आहा आहा। लालुपाते फुलेर आयो, बडा दिनले खुसी ल्यायो, बडा दिनको शुभकामना। फुलेर आयो, बडा दिनले खुसी ल्यायो, बडा दिनको शुभकामना, ए बडा दिनको शुभकामना, ओ बडा दिनको शुभकामना। पोहोर साल क्रिसमसमा मनै भएको थियो तितो, हो र? पोहोर साल क्रिसमसमा मनै भएको थियो तितो, सँगै बस्ने खाने खेल्ने आफ्नै मान्छे रित्तो, ए सँगै बस्ने खाने खेल्ने आफ्नै मान्छे रित्तो। यसपालि त क्रिसमसमा रमाउन सके, पीर व्यथा मनभरि पुरो झैँ मके। लालुपाते फुलेर आयो, बडा दिनले खुसी ल्यायो, बडा दिनको शुभकामना फुलेर आयो, बडा दिनले खुसी ल्यायो, बडा दिनको शुभकामना, ए बडा दिनको शुभकामना, बडा दिनको शुभकामना। बेथलेहेमको गाई गोठमा प्रभु येशू जन्मे, हो कि होइन? ए बेथलेहेमको गाई गोठमा प्रभु येशू जन्मे, भाग्यमानी मान्छे ती हुन् जसले येशू चिने, ए भाग्यमानी मान्छे ती हुन् जसले येशू चिने, तिनै येशू जसले हामीलाई रगत बगाई किने, ठुला साना सबै पापको क्षमादान दिने। आलुपति फुलेर आयो, बडा दिनले खुसी ल्यायो, बडा दिनको शुभकामना फुलेर आयो, बडा दिनले खुसी ल्यायो, बडा दिनको शुभकामना, ए बडा दिनको शुभकामना, लौ बडा दिनको शुभकामना। विश्वास गर दाजु दिदी येशू प्रभुलाई गर्नुपर्छ है। ए विश्वास गर दाजु दिदी येशू प्रभुलाई, मुक्ति दिन यस संसारमा आउनुहुनेलाई, ए मुक्ति दिन यस संसारमा आउनुहुनेलाई। समयले पर्खदैन भोलि ढिलो होला, सदा जिउने जीवन हो माइला जुठा मानिसको चोला। लालुपति फुलेर आयो, बडा दिनले खुसी ल्यायो, बडा दिनको शुभकामना फुलेर आयो, बडा दिनले खुसी ल्यायो, बडा दिनको शुभकामना, ए बडा दिनको शुभकामना, यो बडा दिनको शुभकामना। मुक्तिदाता जन्मिएको ठाउँमा, गीत गुन्ज्यो सबैको ठाउँमा, गाईको गोठै, सबैले भनौँ, गाईको गोठैमा, गीत गुन्ज्यो सबैको ठाउँमा, गाईको गोठैमा, लालुपति फुलेर आयो, बडा दिनले खुसी ल्यायो, बडा दिनको शुभकामना, ए बडा दिनको शुभकामना, ए बडा दिनको शुभकामना, ए बडा दिनको शुभकामना, शुभकामना।
जय मसीह।
जय मसीह।
साँच्चै नै हामीले अहिले गायौँ, नाच्यौँ अनि जबै कुरा गऱ्यौँ होइन, तपाईँहरू यहाँ सुन्नु पनि भयो, धेरै ध्यान पनि दिनुभयो। र यो चाहिँ हामीले किन गर्दैछौँ र क्रिसमस के हो र किन गर्दैछौँ र हामीले यो नाच्नुको उद्देश्य अनि गाउनुको उद्देश्य के हो, यो कुराको बारेमा चाहिँ हामीले येशू जो प्रभु येशू हुनुहुन्छ यस संसारमा आउनुभयो र सारा पापी मानिसको पापको ज्याला तिर्न आजभन्दा 2000 वर्ष अगाडि कन्या मरियमबाट जन्मनु भएको कुरालाई यदि कसैले यसलाई बुझ्न सक्छ भनेदेखि उहाँ चाहिँ त्यो मानिसको पापको ज्याला तिर्न आउनुभएको कुरा हामी त्यस कारणले गर्दा हामी यो उत्सवलाई मनाइरहेका छौँ।
तपाईँ कहाँ जानुभयो यो यहाँ? समस्या छ वडा दुख्छ बस्छ नि साथी, ल यहाँ बस्नु नि त, यहाँ खै दोस्त
यस बारेमा प्रश्न पार्नको लागि हाम्रो बिचमा पास्टर हरि खड्का हुनुहुन्छ, उहाँ आउनुहुनेछ र यहाँ हामीलाई प्रश्न पार्नुहुनेछ। ताली बजाएर स्वागत गरौँ।
हुन्छ, यहाँ उपस्थित सबैजनालाई ख्रिस्ट जन्म उत्सवको शुभकामना। र हामी साँच्चै अहिले भर्खरै पास्टर बाले भने जस्तै गरी हामी नाच्दैछौँ, हामी गाउँदैछौँ, अनि हामी जब भेला भएका छौँ, यो भिड यहाँ छ, अनि यसको उद्देश्य छ, हामी किन नाचिरहेका छौँ, हामी किन गाइरहेका छौँ, हामी के त्यत्तिकै उफ्रिरहेका हौँ त? यसको पछाडि केही कारण छ, केही उद्देश्य छ। र हामी यहाँको बीचमा प्रभु येशू ख्रीष्टको जन्म उत्सवको शुभ सन्देश लिएर आएका छौँ। आजभन्दा 2000 वर्ष अगाडि यस धरतीमा उहाँ चाहिँ मानव भएर आउनु भएको थियो। प्रियहरू, हामी सबैजना यो धरतीमा यहाँ छौँ, यहाँ राखिएका छौँ, केही समयको लागि राखिएका छौँ र सधैँभरि हामी यो ठाउँमा हुने छैनौँ। हामी सधैँभरि यो ठाउँमा बसिरहन पाउने छैनौँ। हामी सबैलाई थाहा भएको सत्य हो कि हामी एक दिन यो संसार छोड्नै पर्छ र हामी सबैजना यो ठाउँबाट हामी बाहिरिनै पर्छ। अमर जीवन, अनन्त जीवन बोकेर हामी संसारमा आएका छैनौँ प्रियहरू। र साँच्चै तपाईँहरूको बीचमा किन हामी यो संसार छोडेर जानै पर्छ र त्यस पछाडि हामी कहाँ जान्छौँ, हामी कहाँ हुन्छौँ र मानिस कहाँ जानको लागि बनाइएको थियो भन्ने विषयमा म यहाँहरूको बीचमा केही बताउन गइरहेको छु। र हामी सबैजना नै यही कुरा बताउनको लागि हामी यहाँहरूको बीचमा भेला भएका हौँ। यहाँहरूको बीचमा हामीले बडो आनन्दको सुसमाचार लिएर आएका छौँ। हामीले बडो खुसीको सुसमाचार लिएर आएका छौँ। हामीले पाप क्षमाको, शान्तिको, सत्यको र अनन्त जीवनको खबर लिएर आएका छौँ र मात्रै हामी यहाँ खुसियाली मनाइरहेका हौँ। त्यत्तिकै हामी यहाँ खुसी मानिरहेका छैनौँ प्रियहरू। र यो संसारको सृष्टिकर्ता, यो ब्रह्माण्डको मालिकले जसले यो संसारलाई बनाउनु भयो, उहाँले आफ्नै स्वरूपमा मानिस जातिलाई बनाउनु भएको थियो। हेर्नुहोस् त, हामी सबै मानिसलाई उहाँले बनाउनु भएको थियो। त्योभन्दा अगाडि उहाँले यी डाँडाहरू बनाउनु भएको थियो, यी रुखहरू बनाउनु भएको थियो, यो सूर्यलाई बनाउनु भएको थियो, चन्द्रमालाई बनाउनु भएको थियो, ताराहरू बनाउनु भएको थियो, खोलाहरू बनाउनु भएको थियो। अनि सबै कुरा उहाँले बनाइसके पछाडि मानिस जातिलाई पनि उहाँले बनाउनु भएको थियो। तर प्रियहरू, सबै मानिसलाई उहाँले बनाउनु भन्दा अगाडि एउटा मानिसलाई उहाँले बनाउनु भएको थियो। पहिलो मानिस जब यस पृथ्वीमा बनाएर उहाँले राख्नु भएको थियो, त्यो मानिसले चाहिँ विद्रोह गर्यो, परमेश्वरको विरुद्धमा उसले पाप गर्यो, आज्ञाको उल्लङ्घन गर्यो र मानिस चाहिँ सदाको लागि परमेश्वरबाट अलग भयो र उसले आफ्नै तरिकाले आफ्नै प्रयासले यो संसारमा जिउन थाल्यो। हेर्नुहोस् त, परमेश्वरको स्वरूपमा बनाइएको मानिसले आफूले केही बनाउन थाल्यो, केही ईश्वर बनाउन थाल्यो, कुनै देवी देवताहरू बनाउन थाल्यो अनि त्यसैलाई ईश्वर हो, परमेश्वर हो, मलाई बनाउने, हामीलाई बनाउने ईश्वर यही हो भनेर उसले मान्न थाल्यो, पूजा आजा गर्न थाल्यो। तर परमेश्वर त्यसमा खुसी हुनु भएन। मानिसले त्यति मात्र गरेन, आफ्नो सुविधाको लागि सबै कुरा उसले बनायो। उसले गाडी बनायो, उसले हेलिकप्टर बनायो, हवाईजहाज बनायो, उसले घर बनायो, धेरै चिजहरू बनायो, आफ्नो सुविधाको लागि उसले बनायो। र ऊ यसरी नै संसारमा स्वतन्त्र भएर परमेश्वरबाट अलग भएर ऊ बसिरह्यो, बसिरह्यो। तर परमेश्वर जो सृष्टिकर्ता हुनुहुन्छ, मानिस परमेश्वरबाट टाढा भएको, विद्रोहमा बसेको, पापमा मरेको र नरक गएको उहाँले चाहनु भएन। र उहाँ चाहिँ यस संसारमा आजभन्दा 2000 वर्ष अगाडि आउनुभयो। किन आउनुभयो? परमेश्वर मानिसलाई प्रेम गर्नुहुन्थ्यो। सबै जातिका मानिसहरूलाई परमेश्वर प्रेम गर्नुहुन्थ्यो। र आजभन्दा 2000 वर्ष अगाडि ठिक यस्तै सिजनमा, यस्तै समयमा उहाँ चाहिँ इजरायलको बेथलेहेम भन्ने सहरमा, ठाउँमा उहाँ चाहिँ जन्मिनु भएको थियो। प्रियहरू, साँच्चै सुन्नुहोस् त आमा दाजुभाइ दिदीबहिनीहरू, उहाँ किन जन्मिनु भयो? उहाँ प्रेम गरेको कारणले, मानिस जाति नरक नजाओस् भनेको कारणले गर्दा उहाँ जन्मिनु भएको थियो। अनि उहाँ जब जन्मिनु भयो, उहाँ जन्मनुभन्दा धेरै वर्ष अगाडि, हजारौं वर्ष अगाडि, सयौं वर्ष अगाडि उहाँ त्यसरी जन्मिनुहुन्छ र सबै मानिसको पाप लिएर उहाँ क्रुसमा मर्नुहुन्छ, गाडिनुहुन्छ र तेस्रो दिनमा उहाँ जीवित भइकन उठ्नुहुन्छ भनेर सयौं वर्ष अगाडि भविष्यवाणी गरिएको थियो। तपाईँको विषयमा, मेरो विषयमा भविष्यवाणी गरिएन। के गर्यो त कसैले? मेरो विषयमा कसैले पनि भविष्यवाणी गरेन। मेरो नाम चाहिँ हरि खड्का हो, अनि हरि खड्का चाहिँ यो मितिमा यसरी जन्मिन्छ, यसो गर्छ भनेर मेरो बारेमा एकजनाले पनि एउटा शब्द पनि भनेन। तर येशू ख्रीष्टको बारेमा सयौं र हजारौं वर्ष अगाडि धेरैजना भविष्यवक्ताहरूले उहाँ कसरी जन्मिनुहुन्छ, उहाँ कसरी कोद्वारा जन्मिनुहुन्छ, उहाँ कसरी मर्नुहुन्छ, उहाँलाई के के गरिन्छ र उहाँलाई मारिसके पछाडि, उहाँ गाडिसके पछाडि उहाँ कसरी बौरी उठ्नुहुन्छ भनेर उहाँको विषयमा चाहिँ 333वटा भविष्यवाणीहरू गरिएको थियो। र त्यो 333वटा भविष्यवाणी येशू ख्रीष्ट जन्मिँदाखेरि, येशू ख्रीष्ट क्रुसमा तपाईँ र मेरो लागि मर्न जाँदाखेरि, मर्नु हुँदाखेरि र चिहानमा गाडिएको तेस्रो दिनमा उहाँ बौरी उठ्दाखेरि चाहिँ पुरा भएको हामी पाउन सक्छौँ। हेर्नुहोस् त, कतिवटा भविष्यवाणी, 333वटा भविष्यवाणी येशू ख्रीष्टको विषयमा जो भनिएको थियो त्यो पुरा भएको हामी पाउन सक्छौँ। र यो सत्य हो, यो वास्तविक हो प्रियहरू। यसै कारणले गर्दा हामी क्रिसमस मनाइरहेका छौँ। यसै कारणले हामी तपाईँहरूको माझमा गाइरहेका छौँ, नाचिरहेका छौँ र क्रिसमसको शुभकामना आदान प्रदान गरिरहेका छौँ। यो वास्तविक सत्य थियो, यो कुनै कथ्य घटना थिएन, यो इतिहासले प्रमाणित गरेको एउटा असल र सत्य खबर थियो, साँचो खबर थियो प्रिय दाजुभाइ दिदीबहिनीहरू। यसै कारण यो कुरा सबै मानिसहरूले थाहा पाउनु आवश्यकता छ भनेर तपाईँ र म यो ठाउँमा हामी जतिजना यहाँ छौँ, हामी आएका छौँ। र अहिले मात्र होइन, हामी हरेक साल आउने गर्छौँ। त्यति मात्र होइन, जबसम्म तपाईँले यो सत्यलाई बुझ्नुहुन्न तबसम्म हामी आइरहन्छौँ, बताइरहन्छौँ। हामीले आफूले आफूलाई बचाउन सक्दैनौँ प्रियहरू, हामीले आफूले आफूलाई केही पनि गर्न सक्दैनौँ। मृत्युले तपाईँ र मलाई एक दिन यो संसारबाट, परमेश्वरबाट अलग गर्नेछ। यसै कारणले गर्दा तपाईँ र मैले त्यो साँचो परमेश्वर, सृष्टिकर्ता परमेश्वर, जसले तपाईँ र मलाई आफ्नै स्वरूपमा बनाउनु भयो, उहाँले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ। उहाँको विषयमा तपाईँ र मैले नजानेसम्म, नबुझेसम्म, उहाँलाई विश्वास नगरेसम्म प्रियहरू हामी बताइरहन्छौँ तपाईँहरूलाई। र यो चाहिँ अलौकिक र सत्य घटना हो। जब येशू ख्रीष्ट पृथ्वीमा आजभन्दा 2000 वर्ष अगाडि जन्मिनुभयो, उहाँ जन्मिनुहुन्छ, कन्याद्वारा जन्मनुहुन्छ भनेर बाइबलका एकजना भविष्यवक्ताले 700 वर्ष अगाडि यशैया भन्ने अगमवक्ताले भनेका थिए। र उहाँ चाहिँ पवित्र हिसाबले, पवित्र तरिकाले अनि उहाँ चाहिँ कुनै दागरहित र निष्कलङ्क तरिकाले जन्मनु पर्ने थियो। यसै कारण उहाँ चाहिँ कन्याको कोखमा गर्भधारण हुनुभयो र उहाँले कुनै पाप गर्नु भएन। उहाँ जन्मिनु भइसके पछाडि र तपाईँ र मेरो सबै पाप उहाँले बोकेर क्रुसमा लानुभयो, मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो। सुन्नुहोस् त, यो कुरा कति अद्भुत छ, याद गर्नुहोस् त। कोही पनि मानिस आज इतिहासमा बौरी उठेन, कोही पनि मानिसले यो संसारमा आएर तपाईँ र मलाई बचाउँछु भनेर प्रतिज्ञा गरेन, तर येशू ख्रीष्टले गर्नुभयो। उहाँ सत्य हुनुहुन्छ भनेर उहाँले प्रमाणित गरिदिनु भयो। उहाँ परमेश्वर हुनुहुन्छ भनेर उहाँले प्रमाणित गरिदिनु भयो। उहाँले यस जीवनमा संसारमा रहँदाखेरि धेरै धेरै अन्धाहरूलाई उहाँले निको पार्नुभयो, आँखा देख्न सक्ने बनाउनु भयो। उहाँले कान नसुन्नेहरूलाई कान सुन्न सक्ने बनाउनु भयो। उहाँले हिँड्न नसक्नेहरूलाई हिँड्न सक्ने बनाउनु भयो। धेरैहरू मरेका मानिसहरूलाई उहाँले मृत्युबाट, चिहानबाट बौरी उठाउनु भयो। त्यसको प्रमाण एउटा लाजरस भन्ने व्यक्ति जो मरेर चिहानमा गाडिएको त्यस 4 दिन भएको थियो, 4 दिनसम्म गाडिएको त्यो लास, गनाउने लासलाई येशू ख्रीष्टले जीवित पार्नुभयो। र अरू धेरैजना विधवाको छोरो लगायत अरू मानिसहरूलाई पनि उहाँले मरेकोबाट जीवित पार्नु भएको थियो। त्यति मात्र होइन, जब तपाईँ र मेरो पाप बोकेर उहाँ मर्नु भएको थियो अनि मरेको तेस्रो दिनमा उहाँ चिहानबाट बौरी उठ्नुभयो। सुन्नुहोस् त, उहाँ बौरी उठ्नुभयो। उहाँलाई त्यो शरीरलाई, उहाँको त्यो शरीरलाई चिहानले समातिराख्न सकेन। उहाँले शरीरमै बौरी उठेर उहाँ परमेश्वर हुनुहुन्छ भन्ने कुराको प्रमाणित गरिदिनु भयो र उहाँ 40 दिनसम्म यस धरतीमा बसेर उहाँ चाहिँ जिउँदै स्वर्ग जानुभयो। र उहाँले भन्नुभएको छ, जसले यो कुरालाई, यो सत्यतालाई विश्वास गर्छ उनीहरूलाई लिनको लागि म एक दिन आउँछु भनेर उहाँले भन्नुभएको छ। यसै कारण तपाईँहरूलाई हामी यो सत्य खबर बताउन आएका छौँ, क्रिसमसको सन्देश बताउन आएका छौँ, जो सत्य छ, जो साँच्चीकै तपाईँ र मैले मनन गर्न योग्यको छ। यो सत्यतालाई स्वीकार गर्न आवश्यक छ, विश्वास गर्न आवश्यक छ। हो प्रिय दाजुभाइ दिदीबहिनीहरू, साँच्चै नै येशू ख्रीष्ट जीवित हुनुहुन्छ। अहिले पनि तपाईँ र मलाई उहाँले प्रेम गर्नुहुन्छ, सारा मानव जातिलाई उहाँले प्रेम गर्नुहुन्छ। आज यो सत्य खबरलाई, यो साँचो खबरलाई, यो खुसीको खबरलाई तपाईँले स्वीकार गर्नुभयो भने अहिले नै उहाँले तपाईँलाई साँच्चै आफ्नो सन्तान बनाउन चाहनुहुन्छ। र यो सत्य खबरलाई, यो साँचो खबरलाई तपाईँले स्वीकार्नको लागि केही गर्नु पर्दैन। अहिले भर्खरै तपाईँले भन्नुभयो, म पापी मानिस हुँ, तपाईँ पापी मानिसलाई प्रेम गर्ने परमेश्वर हुनुहुँदो रहेछ, मैले यो सत्यता जाने, आज म यो कुरालाई स्वीकार गर्छु र विश्वास गर्छु भनेर तपाईँले भन्नुभयो, व्यक्तिगत तौरमा स्वीकार गर्नुभयो भने तपाईँलाई परमेश्वरले अनन्त जीवन दिनुहुनेछ। तपाईँलाई पनि उहाँले स्वर्गमा लानुहुनेछ र कहिल्यै कहिल्यै पनि परमेश्वरबाट अलग भएर तपाईँ बाँच्नुपर्ने र बस्नुपर्ने छैन। यही कुरा चाहिँ तपाईँ र मैले जानेको परमेश्वर चाहनुहुन्छ। तपाईँले जीवनलाई अनुभव गर्न सक्नुहुन्छ। साँच्चै प्रियहरू, तपाईँले सत्य परमेश्वरलाई चिन्न सक्नुहुन्छ। यसको लागि कुनै कठिन कुरा छैन, यसको लागि सजिलो कुरा छ। तपाईँले आफ्नो मनमा भन्न सक्नुहुन्छ, येशू प्रभु मलाई तपाईँको खाँचो छ, म पापी मानिस हुँ, मलाई तपाईँले क्षमा गर्नुहोस् र तपाईँको सन्तान बनाउनुहोस्, मलाई तपाईँको घर स्वर्गमा सदा रहनको लागि अनुमति दिनुहोस्, म यो सत्यतालाई स्वीकार गर्छु, विश्वास गर्छु भनेर तपाईँले आफ्नो मनमा भन्नुभयो भने तपाईँ आजै परमेश्वरको सन्तान हुनुहुनेछ र तपाईँको जीवनमा भरे नै मृत्यु भएछ यो शरीरमा भने पनि तपाईँ मृत्युबाट साँच्चै नरकमा पुग्नुपर्ने छैन, तर जीवनमा सर्नुहुनेछ र अनन्त जीवन पाएर परमेश्वरसँग सधैँभरि रहन पाउनुहुनेछ। अनि यो खबर चाहिँ हामी सबै तपाईँहरूलाई दिन आएका छौँ। हामी सबैले यो सत्यता जानेका छौँ, स्वीकार गरेका छौँ र यदि कसैले गर्नुभएको छैन भने आजै मौका हुन सक्छ प्रियहरू। यसै कारण यहाँहरूलाई क्रिसमसको शुभकामना, क्रिसमसको शुभ खबर हामी यही दिन चाहन्छौँ र यो सत्यतालाई तपाईँले अनुभव गर्न सक्नुभएको होस् भनेर हामी प्रार्थना गर्न चाहन्छौँ। परमेश्वरले तपाईँहरू जो जतिले सुन्नुभयो आशिष दिनुभएको होस्। आमेन।